त्यसकारण पुराना गुनासाको युगबाट सायद हामी डिपार्चर भइसक्यौँ। अब हामीले केही दायित्व निर्वाह गर्ने ठाउँमा आइसक्यौँ, जिम्मेवारी पुरा गर्ने ठाउँमा आइसक्यौँ र त्यस्तो उत्तरदायित्वपूर्ण काम गर्ने ठाउँमा आएको कारणले हामी धेरै युगका धेरै धेरै कालरात्रिहरूबाट हामी डिपार्चर भएर अगाडि बढेका छौँ। र यो ठाउँसम्म आइपुग्दा हाम्रा चुनौती भनेको हामी साझा हिसाबले नेतृत्व विकास गर्ने, स्थापित हुने र त्यो स्थापित नेतृत्वले सामाजिक न्याय र लाई चाहिँ आत्मसात गरेर त्यसले नेतृत्वमा पुगिसकेपछि त केही न केहीको कुरा त वितरणकै कुरा हो नि, त्यो ठाउँमा कसरी जाने भन्ने कुरा हो। राजनीति भनेको शक्तिको प्राप्ति हो र शक्तिको न्यायोचित वितरण हो। त्यो ठाउँमा महिलाहरू कसरी कुशलतापूर्वक काम गर्छन् भन्ने कुरा चाहिँ आजको दिनमा हामीले छलफल गरेर अगाडि जाने विषय हो। त्यसैले यो ठाउँतिरबाट छलफल गरौँ। अब हामीले महिलाहरूले जो अगाडि आए हामीहरूले चाहिँ क्वालिटी अफ लाइफको कुरा गर्दै गर्दा क्वालिटी अफ क्वालिटीको लिडरसिपको पनि गफ गर्नुपर्छ। अब सहभागिताको मात्रै कुरा पनि धेरै भयो, सहभागिता त भइ नै सक्यो, यो त केहीले छेक्नेवालै छैन, खोजेर ल्याएर राजनीतिको मूल प्रवाहमा हामी आइसक्यौँ। तर अब नेतृत्व दिने कुरा, त्यसले निर्धारण गर्ने क्वालिटी, त्यसले दिने डिसिजन र त्यसले पार्ने प्रभाव र उसको एउटा त्यो खालको एउटा स्वीकारोक्तिसहितको काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले आज छलफल भइरहेको विषय अगाडि उद्घोषक आदरणीय पूर्णशोभा दिदीले भन्दै जस्तै के थियो भने हामी सहभागिताको धेरै कुरा गऱ्यौँ, नेतृत्व विकासको कुरा गऱ्यौँ, त्यस पछाडि आएर त्यो विकास भएको नेतृत्वलाई हामी अवसर भयो भन्यौँ र अब त्यहाँ आएको अवसरमा टेकेर हेर्दाखेरि हाम्रा अगाडिका ठुल्ठुला चुनौती भनेका यिनै हुन् कि हामीले आफूलाई कसरी विकास गर्छौँ, कसरी काम गर्छौँ र त्यो कामलाई कसरी स्थापित गर्छौँ र काम कसका पक्षमा गर्छौँ भन्ने कुराको साझा नेतृत्व निर्माण गर्ने कुरा आजको दिनको चुनौती हो।